28। पृथ्वीनारायण शाहको स्वर्गारोहणपछि दुर्भाग्यवश राजदरबारबाट जति पनि अप्रिय घटनाहरू घटे त्यसले गर्दा इतिहास बिचरा वलिहत महाराज त्रैलोक्यको विपरीत भएकोले राजधानीका बुढापाका जान्ने सुन्ने जति सबै दरबारसित सशंकित थिए। वलिहतका आफ्नै पत्नीहरू र श्री 5 सुरेन्द्रलाई पनि उनको साहसिलो कामको महत्व थाहा थिएन। यस्तो अप्ठ्यारो परिस्थितिमा वलिअहतलाई काम गर्नु परेको थियो, तैपनि उनले हिम्मत हारेनन्। उनको हेलमेल काठमाडौँ निवासीसित बढ्दै गयो। राजदरबारबाट श्री 3को विरुद्ध षड्यन्त्र हुन लागेको छ भन्ने हल्ला गाईगुई काठमाडौँमा सुनिन लाग्यो। वलिहत महाराजको सोझै जनसम्पर्क बढेको जगत शमशेर र धीर शमशेरलाई निको लागेन। उनीहरूको सल्लाह मुताबिक काठमाडौँको घना बस्तीभित्र रहेको राजप्रासादलाई श्री 3 रणोदीप सिंहले एउटा राम्रो निहो गरी आफ्नो हिटी दरबारमा सार्ने विचार गरे। श्री 5को लङलाई नारायण हिटी दरबार र श्री 3को लङलाई साबिक बमोजिम हिटी दरबार नै भनिने भयो। राजनिवास बदलियो, धेरै सम्पत फेरे। वलिहत महाराजको जेठी युवराज्ञीबाट पुत्री सानु शाह र कान्छी युवराज्ञीबाट पुत्र पृथ्वी वीरविक्रम शाहदेव जन्मिए। तर वलिअहतको मनोकांक्षा बदलिएन। उनले आफ्नो राजनीतिक उद्देश्य पूरा गर्नका निम्ति कदम चाल्न छोडेनन्। शनै शनै फौज र निजामतीमा पनि उनका विचारको प्रशंसा हुन थाल्यो। धेरै भारदार उनको पक्षमा आए। अर्कोतिर जगत शमशेरको मृत्यु भएकोले धीर शमशेर कमान्डर इन चिफ मुख्तियार भए। जगतजङको पनि एक रोल वृद्धि भएकोले उनी मुख्य जर्नल हुन पुगे। श्री 3 महाराजको हजुरिया काम पदेन मुख्य जर्नलको मातहतमा रहने परम्परा थियो, तर धीर शमशेरले त्यो कामको ठूलो वैधानिक महत्व भएको देखेर जगतजङलाई सुम्पन पत्यार गरेनन् र आफ्नै हातमा राख्न चाहे। त्यसबारे कमान्डर इन चिफ मुख्तियारको र मुख्य जर्नलको मनको फाटो बढ्यो, भनाभन पर्यो। श्री 3 महाराज कहाँ कुरा पुग्यो। श्री 3 महाराज रणोदीप सिंहले कमान्डर इन चिफ र मुख्तियार धीरको पक्ष लागिदिएका हुनाले श्री 3को हजुरिया काम पनि कमान्डर इन चिफ मुख्तियार धीरले नै गर्न थाले। यसरी पहिलेका कमान्डर इन चिफ र मुख्तियार भन्दा धीर शमशेरले बढी शक्ति प्राप्त गरे। तर जगतजङ भने पहिलेको मुख्य जर्नलको दाँजोमा साह्रै कमजोर परे। श्री 3 महाराज रणोदीप सिंह र कमान्डर इन चिफ मुख्तियार धीरबाट अनपत्यार भएपछि अब जगतजङलाई नेपालको राजनैतिक काममा सतर्क रहन करै पर्यो। वलिहत महाराज त्रैलोक्यको एक गोप्य राजनैतिक गुटको संगठन थियो। जगतजङ दरबारको ज्वाइँ भएका र त्रैलोक्यको योजनाका प्रमुख पात्र भएकोले उनी त्यस गुटमा स्वतः सम्मिलित थिए। अब उनको धीरसित अनमन बढेकोले र अरू परिस्थितिवश त्यो गुटमा क्रियाशील हुन पुगे। उता धीर शमशेर र उनका 17 भाइ छोराको त्यस्तै अर्को गुट थियो। यी दुवै दल नेपालको राजनैतिक सतहमा सक्रिय भई उठे। दुवै गुटको नेतृत्वको ठूलो नाम र अस्तित्व थियो। यिनीहरूको बीचमा कूटनैतिक दाउपेच चल्न थाल्यो। शक्तिका निम्ति होड पर्यो। रणोदीप सिंह श्री 3 महाराज र प्रधानमन्त्रीको हैसियतले स्वतः शक्तिशाली थिए, तर धीर शमशेरको इच्छा विरुद्ध रणोदीप सिंहले केही काम नगर्ने भएकाले श्री 3 रणोदीप सिंह भन्दा कहिलेकाहीँ धीर शमशेर बढी शक्तिशाली प्रतीत हुन्थे। मुख्य जर्नल जगतजङले पनि दरबारको प्रभाव र श्री 3 कान्छा बडा महारानीको निगाहद्वारा रणोदीप सिंह र धीर शमशेर भन्दा नेपालको राजकाजमा बढी हात दह्रो पारेको जस्तो देखिन्थ्यो। त्रैलोक्य र नरेन्द्रको अनुरोधलाई पनि रणोदीप सिंह हार्न सक्दैनथे, जसले गर्दा यी युवराजहरू पनि पहिले भन्दा बढी शक्तिशाली हुन पुगे। यसरी जङ्गबहादुरको सेकपछि नेपालमा राजनैतिक शक्तिको मुहान लोप भयो। यो अस्थिर राजनीतिको फाइदा उठाएर त्रैलोक्य आफ्नो उद्देश्य पूरा गर्न सफलतासित अघि बढ्दै गए। उनको संगठन दरिलो, बलियो र खँदिलो भइसकेको थियो, जसको फलस्वरूप जगतजङलाई जङ्गबहादुरको जीवनकालका जस्तै लोकप्रियता र पुरानो मान्यता प्राप्त भइसकेकाले शमशेरहरू एक्लिसकेका थिए। आँटेर कदम चालेको खण्डमा विजय जगतजङको पक्षमा हुने निश्चय भयो। तर श्री 3 रणोदीप सिंह जगतजङलाई गोद लिने अनि केही वर्षपछि जगतजङलाई श्री 3 महाराजको आसनमा बसालेर लोग्ने र आफू काशीवास गर्ने भन्ने रणोदीप सिंहकी कान्छी पत्नीको नयाँ योजना बन्यो। त्यो कुरा रणोदीप सिंहलाई अहिले प्रकट गरिएको थिएन, पछि गरिने भएको थियो। उनी स्वास्नीको वचन हार्न नसक्ने खालका लोग्ने भएकाले र राजदरबार पनि जगतजङको पक्षमा भएकाले श्री 3 कान्छा बडा महारानीको योजना सफल होला भन्ने विश्वास गर्न सकिन्थ्यो। त्यसैले जगतजङले आफू श्री 3 हुने बाटो त्रैलोक्यको हिंसात्मक कारवाहीमा भन्दा श्री 3 कान्छा बडा महारानीको शान्तिपूर्ण तरिकाको योजनामा सुरक्षित देखे।
त्रैलोक्यले धीर शमशेरको खिलाफमा आक्रमणकारी साहसिलो कदम चाल्न लाग्दा जगतजङ ठिक मौकामा बाधक बने। धेरैचोटि वली अहदलाई रोके र शमशेरहरूप्रति भातृ स्नेह देखाए। जगतजङको दुई मन भएकोले वली अहद महाराजले पनि एक्लै धीर शमशेरमाथि हात छोड्न आँटेनन्। धेरैपल्ट कारबाही स्थगित गरियो। जगतजङ श्री तीन महाराज नभए पनि उनको रोब रवाफ रहनसहन श्री तीनको भन्दा कम देखिँदैनथ्यो। श्री पाँचको आशीर्वाद, श्री तीनको ममता र श्री तीन कान्छा बडा महारानीको आड पाएर जगतजङ नौ घोडे सालेबम बग्गीमा ढुक्कसित डुल्ने भइसकेका थिए। उनी जहाँ पुग्थे त्यहीँ उनलाई जङ्गबहादुरको मान्यता प्राप्त हुन्थ्यो, चाहे यो कुरा धीर शमशेरलाई सही होस् या असह्य। जगतजङले कोटी होम लगाए, सुवर्ण तुला दान गरे, पशुपतिमा सुनको ठूलो बसा चढाएर अमर कृति राखे। यस्तो दानी जगतजङको सामुन्ने कृपण रणोदीप सिंह र गरिब धीर शमशेरको चर्चा नै हुन छाड्यो। सबको मुखमा जगतजङको प्रशंसा थियो। दिन प्रतिदिन उनी प्रभावशाली हुँदै गए। अब जगतजङ र वली अहदको संयुक्त व्यक्तित्वको सामुन्ने धीर शमशेर जस्तो सात शक्ति आए पनि केही सिप नलाग्ने त्रैलोक्यको गुटको शक्ति सञ्चय भइसकेको थियो। संयोगवश एक दिन वली अहद महाराजको कान दुख्यो। उनी बिरामी परे। युवराज्ञी, आज किन हो कुन्नी, मेरो कान दुखेको झन् चर्केर आइरहेको छ, खपी नसक्नु भयो। भिनाज्यू र माइला भाइ नरेन्द्रलाई बोलाउन पठाऊ। स्वास्नीले धेरै बेर लोग्नेलाई आफ्नो आँसुले पोतिएको मुख देखाउन नसकेर हो कि या कान्छी युवराज्ञीको बानी नै त्यस्तो थियो, उनी मुख छोपेर रुन थालिन्। लोग्नेको पनि आँसुले प्रशस्त दारी भिजिसकेको थियो। लोग्नेले बगलमा घोप्टिएर रोइरहेकी भार्यालाई आँखा गाडेर हेरे। भार्याको सेतो गर्दनको पछिल्लो भाग र घुक्क घुक्क रुँदा ढाड हल्लिरहेको थियो। त्यो हल्लिएको शरीरमा हात राखेर वली अहदले बिस्तारै भने, कान्छी नरौ, अब तिम्रो रुने बेला छैन। तिमीले ठूलो होस गरेर काम गर्ने बेला आएको छ। तिमी लाठी छेउ बाठी भएर काम गर है, नत्र। कान्छी युवराज्ञीले आँसुले पोतिएको मुख उठाएर लोग्नेलाई आशाले हेरिन्। सरकार, मेरो बोलेट, मैले के होस गरेर काम गरेदेखि सरकारलाई आराम हुन्छ भनिन् अनि लोग्नेको छातीनिर घोप्टिन पुगिन् र दारीमा आँसु चुहाइन्। श्री पाँच सुरेन्द्रको पनि दीर्घ रोगले अवस्था शोचनीय थियो। पृथ्वी वीरविक्रम शाह बालक थिए। नरेन्द्र फाइफुइ गर्न सक्ने दरबारमा सबैको आशाका प्रिय पुञ्ज भएकाले उनलाई राजा हुने अभिलाषा नहोला भन्न सकिँदैन थियो। यी सबै कुरा जान्ने दूरदर्शी वली अहदलाई आफ्नो शेखपछि बालक पृथ्वीलाई राजगद्दी नमिल्ला भन्ने अन्तिम अवस्थामा चिन्ता पर्यो। भाइ नरेन्द्रप्रति शङ्का उठ्यो। त्यसैले दम रोकेर बिस्तारै बोले, मेरो शेखपछि छोरा पृथ्वीलाई गद्दी नसिन बनाउनका निम्ति तिमीले होस गरेर काम गर्नुपर्दछ। अब श्री पाँच बुबाज्यूको आयु पनि धेरै छैन, छोरा बालकै छ। म पनि मर्छु, मलाई नछोडी बक्स्युस्। कान्छी युवराज्ञीले जिउ छोडेर रुन थालिन्। मसित सती आउने तिम्रो विचार होला, त्यो गल्ती तिमीले कहिल्यै नगरे। तिम्रो काखमा बालक छोरा छ। तिमी, म र बुबाज्यू नभएपछि यो टुहुरोको के गति होला? यसलाई बालक ठानेर सबैले थिचोमिचो गर्नेछन्। मुख्य कुरा तिम्रो देवर र हाम्रो भिनाजुको खुब मिल्ती छ, याद गरे। ती दुई मिलेर एउटा श्री पाँच र अर्को श्री तीन हुने दाउ गर्न सम्भव छ, होस गरे। कान्छी युवराज्ञीको मनमा नयाँ चिन्ता सृष्टि भयो। आँखामा नयाँ दुई दुश्मन देखा परे। अघिसम्म उनले जगतजङ र नरेन्द्रलाई आफ्नो परम शुभचिन्तक ठानेकी थिइन्। अब छोराको गद्दीको हक मिच्ने जोधा सम्झिन लागिन्। बहिनी, किन रोएकी त्यसरी? सरकारलाई ज्वरो बढ्यो भन्दै केटाकेटीलाई प्रसादको टीका लगाइदिइन्। मलाई उस्तै छ, वली अहदले मुस्किलसित भने। म मर्न लागे, तिमीहरू मिलेर बस्नु। पृथ्वी तिमीहरू दुवैको छोरा हो। म मरेपछि छोरालाई बालक देखेर यसको हकमा कसैले खिचोला गर्ला। तिमी दिदीबहिनीले होस गर्नु, मैले भनेको थिएँ। तिम्री बहिनी रुन थाली, मलाई पनि रुवाइदिए। वली अहदलाई काल आउँछ भन्ने कुरा युवराज्ञीहरूलाई कहिल्यै कल्पना पनि थिएन। अहिले 32 वर्षको जवान लोग्नेको मुखबाट मर्ने कुरा सुनेर जेठी युवराज्ञीको हंसले ठाउँ छोड्यो, हात खुट्टा सेलायो, भुइँमा बसेर रुन थालिन्। जेठी युवराज्ञी र जगतजङ एकै भुँडीका दाजुबहिनी भएका हुनाले हो कि अथवा लामो कुरा गर्न असमर्थ भएर हो, त्रैलोक्यले कान्छी युवराज्ञीलाई जस्तै गरेर स्पष्टसित जेठी युवराज्ञीलाई जगतजङ र नरेन्द्रको विरोधमा कुरा नखोलिदिएका हुनाले जेठी युवराज्ञीको मनमा म मरेपछि छोरालाई बालक देखेर यसको हकमा कसैले थिचोमिचो गर्ला, तिमी दिदी बहिनीले होस गर्नु, लोग्नेले भनेको कुरालाई शमशेरहरूसित होस गर्नु भनेको होला भन्ने उल्टो भ्रम पर्यो र मनमा नै शमशेरहरूलाई सराप्दै रुन लागिन्। कान्छी युवराज्ञी पनि अर्को कुनामा बसेर रुँदै थिइन्। उनको मनमा जगतजङ र नरेन्द्रसित भविष्यमा बस्नका निम्ति शमशेरहरूको भर पर्ने विचार उठ्न थाल्यो। यसरी दुवै युवराज्ञीको मनमा पृथ्वी वीर विक्रम शाहको कल्याण गर्नको लागि बेग्ला बेग्लै किसिमको विचार भए तापनि अहिले ती दुईको मनमा एउटै वेदना थियो, वलिहत महाराजको बिग्रिँदै गएको स्वास्थ्य। दुवै युवराज्ञी विरहले कुण्ठिन लाग्दा दरबारभरि रुवावासी चल्यो। वैद्य र कविराज सबै माथि आए। श्री पाँच बडा महारानीको पदार्पण भयो। जगतजङ र नरेन्द्र पनि रुँदै थिए। आँसु पुस्दै माथि आए। वैद्य र कविराजहरूको अथक परिश्रमको अतिरिक्त सबै देवस्थलमा पूजापाठ हुँदा पनि राजकुल दीपकलाई फाइदा नभएको देखेर जगत र नरेन्द्र विह्वल थिए। उनीहरूको दिमागले कामै गर्न छोड्यो। दरबारमा राजपुत्रको स्वास्थ्य लाभका निम्ति अहोरात्र ठूलो होम भइरहेको थियो। त्यसमाथि पनि जगतजङले फेरि भुवनेश्वरलाई बिरामीको कोठा बाहिर मृत्युञ्जयको थप पाठ गराउन लगाए। धीर शमशेर आइपुगे। जितजङ, पद्मजङ, ध्वज नरसिंह, केदार नरसिंह, अम्बरजङ, वीर शमशेर र खड्ग शमशेर पनि धीरकै साथमा आएका थिए। यी सब जर्नलहरूको मुख मलिन थियो। धीरले वलिहतको चिन्ताजनक अवस्था देख्ने बित्तिकै गोरा डाक्टरलाई बोलाउन पठाए। वलिहतको व्यथा घट्नु परे जाओस्, अझसम्म रोगै छुट्टिएको थिएन। उनको कञ्चट बसिसकेको र आँखा निस्तेज थिए। गोरा डाक्टरले यन्त्रद्वारा बिरामीको मुटुको धड्कन र नाडीको गति जाँच्यो, डिग्रीबाट ज्वरो हेऱ्यो अनि जिब्रो र कानको घाउमा आँखा पुर्यायो। डाक्टरले अङ्ग्रेजीमा भनेको कुरा चन्द्रले नेपालीमा उल्था गरेर बाबुलाई सुनाए। कानको घाउ सेप्टिक भएर ज्वरो आएको रहेछ, यसमा जति सक्यो चाँडो औषधि गर्नुपर्दछ, नत्र बिरामी मर्दछ। युवराजलाई व्यथाले च्याप्दै ल्यायो। श्री पाँचको सिंहासनका उत्तराधिकारी, श्री तीनका छोरीहरूको शिरको सिन्दूर, नेपालका आशा बिन्दु, मानवताका विभूति श्री पाँच वलिहत महाराज त्रैलोक्य वीरविक्रम शाहको निधन भयो। यसले गर्दा मुख्य जनरल जगतजङको पनि भाग्य सूर्य अस्तायो।